बुधको परिवर्तन भइसकेको स्थिति छ। बुध धनु राशिमा मङ्गलसँग राहुवध गराएर बसेको स्थिति छ र यो माघको 3 गतेसम्ममा 5वटा राशि मालामाल हुन सक्ने, आर्थिक उन्नति, करियर जीवनमा सर्वाधिक राम्रो हुन सक्ने हुन्छ। कन्या राशिको चतुर्थ बृहस्पतिको कारणले गर्दा घर, जग्गा, व्यापार व्यवसायको क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा, पारिवारिक जीवन अथवा सामाजिक जीवनको क्षेत्रमा सर्वाधिक शुभ हुन सक्ने हुन्छ। वृश्चिक राशिको दोस्रो घरको बुधको कारणले गर्दा धन दौलत, आर्थिक उन्नति, प्रगति, आर्थिक क्षेत्रमा नै सर्वाधिक शुभ हुन सक्ने हुन्छ। कर्कट राशिको छैटौँ बुधको कारणले गर्दा ऋणहरू तिर्न सक्ने, तपाईँको समस्याहरूबाट समाधान हुन सक्ने र सबै किसिमबाट चाहिँ सकारात्मक परिवर्तन हुनेछ। मीन राशिको दशम स्थानमा बुधको कारणले गर्दा तपाईँको कर्मको परिपक्वता आउने, समस्याहरूबाट बाहिर हुने, नयाँ जबहरू पाउने, नयाँ अफरहरू पाउने वा चुनौतीहरूलाई पार गरेर बाहिर निस्किने समय पनि मीन राशिको लागि देखिन्छ। यो सँगसँगै कुम्भ राशिको एकादशको बुधको कारणले गर्दा चाहिँ इन्कमहरू बढ्नु अथवा इन्कमहरूमा चाहिँ सर्वाधिक शुभ हुन सक्ने समय पनि देखिन्छ। र बुध परिवर्तनको कारणले गर्दाखेरि वृश्चिक राशि, कन्या राशि, कर्कट राशि, वृष राशि, मीन राशि र कुम्भ राशि गरेर 5 नभएर 6 राशिको जीवनमा सर्वाधिक सफल हुन सक्ने अवस्था छ। 50% को करियर लाइफ असाध्यै राम्रो हुन सक्ने हुन्छ। देश विदेशमा, आफ्नो देशमा, बाहिरको देशमा, कुनै पनि ठाउँमा तपाईँको करियरको क्षेत्रमा सर्वाधिक सफल हुन सक्ने अवस्थिति देखिन्छ।